त्यो तीनटा कुरा मध्ये पहिलो कुरा हो श्रद्धा। श्रद्धा हृदयबाट हजुरहरूले यो कथाप्रति, यो सत्संगप्रति, यो विषयप्रति, यो चतुर्मास्य व्रतप्रति, यो चाहिँ सत्संगप्रति हजुरहरूको श्रद्धा कतिको छ? श्रद्धा जागेको छ भने कथा सुन्न सक्नुहुन्छ, श्रद्धा जागेको छैन भने कथा सुन्न सकिँदैन। सुन्न त 17 पुराण सुनियो, अब 18 पुराणमा सुरुवात पनि गरियो, जे सुनियो फेरि चाहिँ व्रत पूर्णिया सकिएपछि बराबर हुन्छ, हिसाब किताब बराबर हुन्छ। 6 महिनासम्म आयो कथा सुन्यो गयो, 6 महिनासम्म आयो कथा सुन्यो गयो, के भयो त? प्लस भन्दा बराबर, सके माइनस नत्र प्लस छैन। किन? यो विषयप्रति श्रद्धा नै थिएन। पहिलो नम्बरमा अहिलेसम्म जतिले श्रद्धा गर्नु भएको छ धेरै धेरै धन्यवादका पात्र हुनुहुन्छ। पहिलो नम्बरमा हजुरहरूले श्रद्धा जगाउनुहोस्। जे कार्य गर्नुहुन्छ त्यो कार्यप्रति, तत् विषयप्रति, तत् अनुष्ठानप्रति हाम्रो श्रद्धा जागेन भने हामीले श्रवण गर्न सक्दैनौँ। यो कथा सुन्न मात्रै होइन, सत्सङ्गमा जाने कुरा मात्रै होइन, हरेक कुरामा श्रद्धा जाग्नुपर्छ। यो भविष्य पुराणले बताउनुहुन्छ। भविष्य पुराणमा धेरै इतिहास छैन, धेरै चरित्र छैन, रुनी हाँस्ने कथा यहाँ धेरै छैन। यसले त पुरा नियम मात्रै सिकाएको छ। हेर्नुहोस् है, प्रत्येक व्यक्तिले बिहान उठेपछि, बिस्ताराबाट उठेपछि रात्रि गएर शयन कक्षमा गएर ननिदा उदासम्म गर्न पर्ने दैनिक कर्महरू के हुन् त्यो कुरा यो पुराणबाट प्राप्ति हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा प्रारम्भमा हामीले श्रद्धा जगाउन जान्नु पर्यो कि जे काम गर्दा पनि जहाँ हाम्रो श्रद्धा हुँदैन त्यो कार्य राम्रोसँग पूर्ण हुँदैन। पहिलो नम्बरमा तत्कार्यप्रति, तत् विषयप्रति हामीले श्रद्धा जगाउनु पर्यो। श्रद्धया यद्दीयते तत् श्राद्धम। श्राद्ध गर्ने चलन छ होला नि, यता पनि छ नि हैन? हामी त एउटै सभ्यता, एउटै खोला नालाका, एउटै गङ्गाजीको चाहिँ स्नान गर्ने मान्छे है। त्यस कारणले गर्दा हाम्रो के छ? श्राद्ध गर्ने चलन छ। अब श्रद्धा, जो श्राद्ध भनेको के हो? श्रद्धया यद्दीयते तत् श्राद्धम। श्रद्धापूर्वकले पितृको नाममा अर्पण गरिने वस्तु नै श्राद्ध हो। श्रद्धा छैन त्यसै श्राद्ध हो भनेर नाचेर त भएन नि, भयो। अब त्यस्तै गरी यो चाहिँ सत्सङ्गमा पनि हजुरहरूको श्रद्धा चाहियो। यदि कथा सुन्ने नै हो भने हजुरहरूको अन्तर्हृदयबाट यो भाव पग्लेर आउनु पर्यो, श्रद्धा जाग्नु पर्यो। पहिलो नम्बरमा यहाँबाट मैले सत्सङ्ग सुनेर मेरो जीवनमा बेडा पार गर्नु छ मैले, किनकि मानव शरीर भनेको अनित्य छ। यो अनित्य मानव शरीर अहिले रहेको शरीरभरि नरहन सक्छ। त्यसैले यो अवसर मैले प्राप्ति गरेका बेलामा यो मानव जीवनलाई मोक्षको गतिमा मैले पुर्याउनु छ। त्यो सत्सङ्ग, त्यो ज्ञान, त्यो चरित्र, भगवान श्री हरिका कुराहरू मैले श्रवण गरेर म मुक्ति मार्गमा जानुपर्छ भन्ने श्रद्धा यहाँहरूमा जागृत भयो भने हजुरहरूको समाज परिवर्तन हुन्छ, घर परिवर्तन हुन्छ, पारिवारिक परिवर्तन हुन्छ, आफ्नो दिमाग छुट्टै बन्छ र हामीले यो मानव चोलालाई पार गरेर अर्को जन्ममा भगवान श्री हरिकै साथमा हामी जान सक्छौँ। अहिले भन्दा झन् दुखी परिवारमा जन्मियो भने के होला सोच्नुहोस् त एकपटक। परलोकको यात्राको बारेमा सोच्नुहोस् त। यो मानव जीवन त अहिले यतिको ठाउँ ठेगानामा हामी बसिया छ हैन, यो भूमिमा वरपर दायाँ बायाँ कुन कुन टोल कुन कुन समुदायमा हामी बसेका छौँ। अहिले त ठिकै ठिकै जीवन बिताइएला भन्ने लाग्यो होला। अब त्योभन्दा परलोकको यात्राको बारेमा सोच्नुहोस् त, त्योभन्दा गरिब परिवारमा, त्योभन्दा पिछडिएको परिवारमा, त्योभन्दा दुखी परिवारमा, त्योभन्दा अत्यन्त कष्टकर जीवन बिताउन पर्यो भने, आँखाले नदेख्ने अवस्था आयो भने, अर्को जन्ममा हातले चाहिँ केही दिन्छु भनेर दिन नपाउने अवस्था आयो भने, पाउले जान्छु भनेको ठाउँमा जान नसकिने अवस्था आयो भने त्यो अवस्थामा के कल्पना होला हाम्रो, यसो एकपटक सोचौँ त। त्यसै कारणले गर्दा यो मानव जीवनलाई भगवान श्री हरिले प्रदान गरेको यो मानव जीवन यही जन्मबाटै मैले मोक्षको गति प्राप्ति गर्नुपर्छ भन्ने भाव हामीले लिनु पर्यो। मोक्षमा हामी जानुपर्छ, अर्को जन्मको रहर नगरौँ। कसै कसैले भन्ने गरे हुन्छ, यो जन्म त यस्तै भयो, अर्को जन्ममा त भनेर कसैले चाहिँ आधार राख्छ कि अर्को जन्ममा त अलि हुने खाने कहाँ परुला है, अर्को जन्ममा त अलि सज्जनको घरमा परुला, अर्को जन्ममा त यति कष्टकर मेरो जीवन नहोला नि भनेर कसै कसैले परलोकको अर्को जन्मको बारेमा पनि हामीले सोचिरहेका हुन्छौँ। त्यसो नगरौँ, किनकि अर्को जन्ममा हामी जन्मन नपरोस् त्यो भावसहित भगवानको गतिमा हामी जान सकौँ। जहाँ तिर्खा हुँदैन, जहाँ भोक हुँदैन, जहाँ प्यास हुँदैन, जहाँ कष्ट हुँदैन, जहाँ कुनै किसिमको कुराको खाँचो हुँदैन, त्यस्तो ठाउँ हो वैकुण्ठ। त्यो वैकुण्ठमा प्राप्ति हुनका लागि अहिलेबाट नै हामीमा श्रद्धा जाग्नु पर्यो। जहाँनिर श्रद्धा जागेन भने सत्सङ्ग सुनेको औचित्य हुँदैन। माता पिता हजुरहरू सबैले के ज्ञान लिनु पर्यो भने विषयप्रति मेरो श्रद्धा छ, मैले भगवानप्रति श्रद्धा गर्छु। भगवानप्रति श्रद्धा भयो भने भगवान बोलाउन पर्दैन। हजुरहरूका घर भगवान आएर दर्शन दिनुभएको छ कि दिनुभएको छैन? यसो विचार गर्नुहोस् त, कहिल्यै घर भगवान आएर दर्शन दिनुभएको छ हजुरहरूलाई? दिए जस्तो मानिएन, हैन? दर्शन दिनुभएको छ तर भगवानलाई चिन्न सकिएन। किन चिन्न सकिएन त भन्दा हामीमा त्यो श्रद्धाको कमी भयो के। भगवानलाई जसले चिन्छ, जुन व्यक्तिमा श्रद्धा छ उसले भगवानलाई चिन्न सक्छ। भगवान हामी सबैको घरमा आउनु भएको छ, परमात्मा हामी सबैकोमा आउनु भएको छ। भगवान श्रीहरिले सत्सङ्गका माध्यमबाट हामी सबैलाई हेर्नु भएको छ। हामीमा जबसम्म श्रद्धा जाग्दैन भने कथा सुन्न सकिँदैन। श्रद्धा लाग्नु पर्यो पहिलो नम्बरमा। अनि दोस्रो नम्बरमा फेरि कथा सुन्न त सुन्ने, जिज्ञासु बनियो भने मात्रै कथा सुन्न सकिन्छ। दोस्रो नम्बर भनेको जिज्ञासा। किन हो त यी सबै पुराणका ठेली यहाँ ल्याएको भन्ने कुरा जिज्ञासा हुनु पर्यो, पर्यो कि परेन? हामीले एउटा सामान्य पूजा होइन, यत्रै 18 पुराणहरू अनि त्यस्तै उपपुराणहरूका यहाँ सारा पुस्तकहरू छन्। अब यिनीभित्र के छ त, यसबाट हामीले के बुझ्ने हो? हामी मानवलाई, चराचर जगतलाई यसबाट के प्राप्ति हुन्छ, के ज्ञान हामीले शिरोधार्य गर्ने हो भन्ने कुराको जिज्ञासु हामी बनिएन भने पनि कथा सुन्न सकिँदैन। कथा सुने जस्तो हुन्छ कि एकछिन टाइम पास गर्न आए जस्तो हुन्छ, एकछिन टाइम पास गर्न आएको जस्तो हुन्छ नि। जान छ कहाँ कहाँ, गन्तव्य अन्तै छ, बाटामा यसो कथा चल्या रहेछ, 10 मिनट बस्दियो हालौँ भन्छ कि कसै कसै है। गन्तव्य अन्तै हो तर त्यहाँ पस्दिएर हिँड्ने बानी हुन्छ नि। त्यो भनेको के हो भने हामीलाई जिज्ञासा छैन यो विषयप्रति, यी पुराणहरूप्रति, यी 18 पुराणहरूले दिन खोजेको कुरा के हो, के का लागि पुराण बनेका हुन्, के का निमित्तमा हामीले यहाँबाट के ज्ञान लिनुपर्छ भन्ने कुरा हामीले बुझ्न सकिएन यदि भने, हाम्रोसँग जिज्ञासा छैन भने पनि कथा सुन्न सकिँदैन। र तेस्रो नम्बरको कुरा भनेको निर्मत्सरता। कथा सुन्नेवालाले लाइसेन्स लिनका लागि तीनटा कुराबाट पास हुनुपर्छ। अन्तिम कुरा भनेको निर्मत्सरता। निर्मत्सरता भनेको मैले जानेको छु भन्ने भाव फालिदिनु। कथा सुन्न आउनेले केही जात नजानेको छु, मैले जानेको छैन, अब गुरुले भनेको कुरा मैले सिक्ने हो भनेर आइयो भने बल्ल कथा सुन्न सकिन्छ है। धेरै मान्छेका बिचमा कथा भन्यो उता खुसु खुसु बोलिरहेको हुन्छ कि यो त पहिल्यै सुनिभ्याएको, अघिल्लाले पनि भनेको थिए, फल्नाले भनेको थिए, उहाँ सुनेको हो, होइन, फल्ना ठाउँमा सुनेको हो भन्छ कि। त्यो सुनेको हो, जानी भ्याएको भनेपछि त के जान्न बाँकी रह्यो त? जान्न बाँकी नै छैन भने किन सुन्ने? कथा सुन्नेवालाले निर्मत्सरता यानि कि म भित्र रहेको अहंकार तत्त्वलाई फालिदिनु पर्यो। म खाली छु, मसँग केही छैन, अब यो सत्सङ्गमा गएर मैले केही कुरा सिक्नुपर्छ भन्ने भाव हृदयबाट जसले लिएर आउन सक्छ त्यो व्यक्तिले मात्रै कथा सुन्न सक्छ। हेर्नुहोस्, यो त कुनै गाउँ खाने कुरा जस्तो त होइन, यो केटीकेटी खेले जस्तो कुरा त होइन। यो तपाईँ हामी जस्ता दुई चार क्लास पढेर एउटा दुईटा विषयमा आचार्य डिग्री गरेकाले बनाएको कुरा त होइन। यो त विश्व ब्रह्माण्डलाई चलाउनका निमित्तमा बनाइएको एउटा संयन्त्र हो। संसारमा कति कति हिमालयका कन्दरामा बसेर जन्मौं जन्मसम्म हजारौं हजार दिव्य वर्षसम्म बसेर यो विश्व ब्रह्माण्डमा एउटा सानो उपियाँदेखि हात्तीसम्मकालाई चलाउने संयन्त्र छ यहाँ। एउटा माग्ने मगौटी भिखारीदेखि राजासम्मलाई चलाउने संयन्त्र छ यहाँ। एउटा बिरामी, रुग्ण बिरामी, हस्पिटलको सरसैयामा बसेको बिरामीदेखि स्वच्छ शरीर भएको दिव्य तेज प्राप्ति गर्नेका बीचमा चलाउने संयन्त्र छ यहाँ। यो सम्पूर्ण विश्व ब्रह्माण्डलाई चलाउने संयन्त्र भएका यी पुराणहरू तपाईँ हामी जस्ता सामान्य व्यक्तिले लेखेको, सामान्य व्यक्तिले तयारी गरेको कुरा होइन। यो त अद्वितीय छ। यो फेरि अर्को पटक यो पृथ्वीको अर्को पटक यो चाहिँ प्रलय भएर गइसकेपछि पुराणहरू बद्ध गर्न सक्ने खुबी आउँदैन। यो त चाहिँ अनादि छ।
हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ। यो फेर्न सक्नेवाला, यसलाई बदल्न सक्नेवाला, यिनका सूत्रलाई, यसको यो दर्शनलाई फेरि अर्को चेन्ज गर्न सक्नेवाला हामीमा कुनै खुबी छैन। त्यस्ता अथक प्रयासरत ऋषिहरू, ब्रह्मर्षिहरू, स्वयं भगवान श्री हरिले प्रदान गरेका ती वाणीहरूलाई हामीले सुन्ने कुरामा पनि हाम्रो कमी भयो भने, सुन्ने कुरामा श्रद्धा पनि हामीले जगाउन सकिएन भने पुराण श्रवण गर्नुको औचित्य हुँदैन। र निर्मत्सरता भनेको म भित्रको अहंकारपन, मैले जानेको छु भन्ने कुरालाई त्याग गर्न जसले सक्छ तब मात्रै कथा श्रवण गर्न सकिन्छ। यी तीनटा कुरा हामीमा प्राप्ति हुनु पर्यो, श्रद्धा, जिज्ञासा र निर्मत्सरता। यी तीनटा कुराले तयारी छु म भन्यो भने त्यसले कथा बल्ल श्रवण गर्न, सुन्न सुरु गर्छ। अनि कथा सुनेर मात्रै पनि हुँदैन। कथा त सुनियो, कथा सुनेकै हो, कथा सुनेर मात्रै वैकुण्ठ प्राप्ति हुने भए नैमिषारण्य नाम गरेका क्षेत्रमा अनादिकालदेखि कथा चलेको चलैछ, त्यहाँ गुरुहरूले कथा भनेको भने हुनुहुन्छ। अनि त्यही कथा चलेको ठाउँको दायाँ बायाँ हेर्न हिँड्यो भने माग्ने मान्छे पनि बसिरहेछ। कसैको हरमा कपडा छैन, कसैको हरमा चाहिँ राम्रो चाहिँ मैला छ, कसैले लौ न केही दियो, दो रोटी के लिए भैया, दो रोटी के लिए भनेर उसले मागिरहेको छ। यसो सोचौँ त, जीवनभर कथा सुनेर मुक्तिमा जाने भए त तिनीहरू पनि उहिले वैकुण्ठ जान्थे होला नि, त्यहाँ बिचरा कटौरी लिएर माग्न पर्दैन थियो होला। कथा सुनेर मात्रै पनि वैकुण्ठ जान पाइँदैन। ढुक्क हुनुहोस्, मैले त 18 पुराण सुने अब म जाने भए भनेर पनि नभन्नु। कथा सुनेर मात्रै पनि हुँदैन। अनि गएर गङ्गाजीमा नहाएर मात्रै पनि मुक्ति भइँदैन। गङ्गाजीमा मैले नहाएँ, प्रत्येक एकादशी गङ्गाजीमा मैले स्नान गरेको छु, मन्दिरमा पूजा गरेँ, अब म वैकुण्ठ जान्छु भनेर पनि नबस्नु। किनकि गङ्गाजीमा नहाएर मात्रै, गङ्गाजीमा डुबुल्की खेलेर मात्रै मुक्तिमा जाने हो भने ती गङ्गाजीमा भएका माछा हेर्नुहोस्, कतिखेर चारा फाल्दैलान् भनेर आ गरेर बसिया छन्, बसिया छैन। ती माछा जति डुबुल्की खेलेर वैकुण्ठमा जाने भए त ती माछा गइसक्थ्यो होला। ती माछाहरू उहिल्यै भगवानको धाममा जान्थे, तिनी पनि गएका छैनन्, त्यही नहाएका नहाइ छन्, स्नान गरेका गरेै छन् है, गङ्गाजीमा पौडी खेल्या खेलै छन्। हामी नारायणीमा गइयो भने, त्रिवेणीमा गइयो भने एकपटक स्नान गरेर मुक्ति भइनी भयो भनेर आइन्छ। ती माछा रात दिन त्यही डुबुल्की मार्या मारै छन्, बिचरा कसले के खान दिन्छ भनेर हेरे हेरै छन्। गङ्गाजीमा जाँदैमा पनि मुक्ति भइँदैन, स्नान गरेर मात्रै पनि मुक्ति सम्भावना छैन है। भजन कीर्तन गरेर मुक्तिमा गइन्छ कि त्यो पनि होइन। भजन कीर्तन गर्दैमा मात्रै पनि मुक्तिमा गइँदैन। त्यसको साथ साथमा श्रवण, कीर्तन र मनन, हामीले जे कुरा सुन्छौँ, जे कुरा हामीले गर्दछौँ, त्यसलाई हृदयङ्गन गर्नु पर्यो, आत्मसात गर्नु पर्यो र त्यसलाई हृदयमा लिएर जान सक्यौँ भने मात्रै सत्सङ्गका माध्यमबाट वैकुण्ठको गति प्राप्ति हुन्छ। सज्जन भक्त सज्जनहरू, त्यसै कारणले हामीले सत्सङ्ग कति गरियो भन्ने कुरा गौण कुरा हो, कति लामो समय कथा श्रवण गर्यौं भन्ने कुरा पनि गौण कुरा हो। सुनेको समयमा कति ध्यानपूर्वक सुनेर त्यसलाई व्यवहारमा लैयो, लैजान सकियो, त्यो कुरा प्रमुख कुरा हो। जय बोलो राधा कृष्ण भगवानको।